Search of Life.
स्वागत छ कार्यक्रम in search of life, Gorkha FM 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक जिज्ञासाको कार्यक्रम, मानसिक समस्याको कार्यक्रम, कार्यक्रम इन सर्च अफ लाइफ। म हुँ स्वामी आनन्द विनोद, विनोद शर्मा, र मलाई प्रविधिमा साथ दिँदै लक्ष्मण अर्याल, लक्ष्मण लम्साल। आज 16 चैत्र 30 मार्च, पर्सि आइतबार अप्रिल फर्स्ट। अहिलेदेखि मैले सम्झाएँ, नझुकिनु होला। अप्रिल फर्स्टमा झुक्क्याएर रमाइलो लिने अनौठो खालको चलन छ भारतमा, नेपालमा, जताततै। झुक्क्याएर के रमाइलो लिने हो मैले चाहिँ बुझेको छैन। रमाइलो त शाश्वत रमाइलो लिन त्यसलाई तर्खर गरे पो एउटा अद्भुत जीवनको लक्ष्य हुने थियो। आज मन्दिर, मस्जिद, गुरुद्वारा, चर्चको म कुरा गर्छु, अलिअलि शरीरको पनि। तपाईँ हामीलाई फोन गर्न सक्नुहुन्छ कुनै मानसिक समस्या छ भने, आध्यात्मिक समस्या छ भने, मानसिक समस्या, आध्यात्मिक जिज्ञासा, साधना गर्दै हुनुहुन्छ, साधनामा अवरोधहरू आइपरेका छन् भने हामीलाई 44 17 679 मा फोन गर्न सक्नुहुन्छ। 44 17 679। तपाईँको फोनको प्रतीक्षा गर्दै गर्दै म केही कुराहरू चर्चा गर्दै जानेछु सधैँ चाहिँ। यो कार्यक्रम आध्यात्मिक जिज्ञासाको कार्यक्रम हो, त्यसका आध्यात्मिक कुरो गर्नेछु। आज हेरौँ, जताततै मन्दिर, मस्जिद, गुरुद्वारा, चर्च, जता हेऱ्यो त्यतै। विकसित देशहरूमा पनि अब त त्यसैको बिगबिगी। कोही मन्दिरमा बसेर प्रार्थना गर्दैछन्, कोही मस्जिदमा अजान गर्दैछन्, कोही चर्चमा प्रार्थनाको नाममा कोलाहल गर्दैछन्, कोही गुरुद्वारामा माथा टेक्दैछन्। ठूलो पृथ्वी छन्, हाम्रो पृथ्वी ठूलो छ, अरबौं मानिसहरू, उर्लदो जनसङ्ख्या, बढ्दो बेरोजगारी आजको समस्या हो, विकराल समस्या हो, वैश्विक समस्या भन्दा हुन्छ यसलाई, विश्वकै। मन्दिरको कुनै कमी छैन, मस्जिद, गुरुद्वारा, चर्चको कुनै कमी छैन। मैले अघि भने, अब त पश्चिमी देशहरूमा पनि मन्दिरहरू बन्न थाले, मस्जिद र चर्च छँदै थिए। प्रार्थना, पूजा, आरती, बन्धन खुब चलिरहेको छ जताततै। म हरिद्वार गएको थिएँ, हरको पौडी, हर्की पौडी, त्यहाँ चाहिँ गङ्गा आरती, बुवा। अब त्यसैको देखासिकी नै होला, सुरुवात हामीले नै गरे हो बागमतीमा आरती, सन्ध्याकालीन आरती बागमतीमा। त्यसै गरी नौतन धाममा पनि आरती हुने गर्छ। कृष्ण प्रणामी धर्मको जुन नेपालको तीर्थ हो नौतन धाम, 400 पारायण हुँदैछ निकट भविष्यमै 6-7 गतितिर ठुलो कार्यक्रम हुँदैछ। एकदमै अद्भुत यी आरतीहरू, अर्चनामा धूपहरू सल्किरहेका छन्, जताततै दियोहरू बलिरहेका छन्।
सर्वत्र। तर यस किसिमको अर्चना, वन्दना, सेवा पूजा जीवन्त छ, जिउँदो छ, त्यसमा आत्मा छ। यो चाहिँ अहम सवाल हो। तपाईँको फोनको पनि प्रतीक्षा गर्दैछु है मित्र म। 44 17 679। साधक साधिकाले पनि फोन गर्न सकिन्छ। फोन ठिक छ, मलाई जहाँसम्म लाग्छ फोन एकदम कन्डिसनमा छ। 44 17 679 तपाईँको प्रतीक्षा गर्दैछ। हामी कुराकानी, मैले फेसबुकमा पनि लेखेको थिएँ, तपाईँ र म गोर्खा एफएम 93 मेगाहर्जमा आज 8 देखि 9 बजेसम्म विशेष कुराकानी भनेर कुराकानी गरौँ है। यो हप्तामा एक दिन आउने अवसर हो, सधैँ आउँदिनँ म। एकदमै काम लाग्दा कुराहरू तपाईँले प्राप्त गर्नुहुनेछ। म भन्दै थिएँ, विश्वभरि जुन आरती, अर्चना, वन्दना, सेवा पूजा चलेको छ, त्यो राम्रो हो, हाम्रो साधना हो। परमात्मालाई यस किसिमको आरती चाहिन्छ र परमात्मालाई सुताउनु उठाउनु पर्छ र परमात्मालाई खुवाउनु पर्छ र? अझ अहिले त बेहोसीको पराकाष्ठा, ग्रन्थहरूलाई खुवाउने पिलाउने चलन छ। ग्रन्थहरू त अध्ययन गर्ने हो, आत्मसात गर्ने हो, र ग्रन्थ इसारा हो। इसारा भनेको चन्द्रमातिर औँल्याइएको इसारा, औँला क्या, चोर औँला। ग्रन्थ पनि त्यस्तै हो, सम्प्रदायहरू पनि त्यस्तै हुन्। तर हामीले औँलालाई च्याप्प समातेर बस्यौँ, इङ्गित गरेको इसारातिर हेर्दै हेरेन। इङ्गित गरेको इसारातिर हेर्नु पर्थ्यो ग्रन्थको तर हामीले ग्रन्थलाई नै सिंहासनमा राखेर पूजा गर्थ्यौँ, आरती गऱ्यौँ र भोग खुवाइदियौँ, ल खाऊ प्रभु, ग्रन्थ प्रभु, गुरु ग्रन्थ साहब, अब खाऊ, तिमी खाऊ। जीवन्त छैन हाम्रो प्रार्थना। मैले भन्दै थिएँ, यो हाम्रो लागि होइन, यो हाम्रो साधना हो, परमात्माको लागि होइन, हाम्रो साधना हो। तपाईँले साधना गर्नुभयो, एउटा असाध्यै भक्तिमय साधना भनौँ न यसलाई, असाध्यै भक्तिमय साधना। म फेरि दोहोऱ्याउँछु, परमात्मालाई, अस्तित्वलाई तपाईँले खुवाउनु पर्दैन, तपाईँ उसको सृष्टि हो, तपाईँले सुताउनु उठाउनु पर्दैन, तपाईँको भक्ति भावना हो त्यो। यो कुरालाई बुझौँ न, अलिकति जागेर सोचौँ न। आँखा चिम्लेको छ, भेडाहरूको भिड झैँ लुखुर लुखुर जता हिँडायो पण्डित महाराजजीहरूले, त्यतै लुई लुई गएको छ, यता भिड लागेको छ, उता भिड लागेको छ, कुनै प्राण छैन, कुनै जीवन्तता छैन। कोही मित्र फोनमा। हेलो,
नमन बाबा।
नमन सागर, प्रेम सागर।
हजुर बाबा,
प्रेम सागर भनौँ।
आज प्रश्न भन्दा पनि मेरो एउटा निमन्त्रणा छ।
ए ल, निमन्त्रणा कस्तो निमन्त्रणा हो?
यो चाहिँ एउटा उत्सवको बहाना मिलेको छ हामीलाई।
ओके,
यही आउँदो चैत्र 21 गते विश्व जागरण आश्रममा साँझ 5 बजेदेखि 7 बजेसम्म एउटा उत्सव कार्यक्रम छ।
5 चैत्र 21 गते भन्नाले बुधबारको दिन हो।
उत्सव हजुर बाबा, चैत्र 21 गते बुधबारको दिन साँझ 5 बजेदेखि 7 बजेसम्मको लागि
ल, सबैलाई निम्तो, निशुल्क निम्तो होला नि।
एकदम अलौकिक निम्तो सबैलाई।
अलौकिक र आत्मिक निमन्त्रणा सबै सुन्ने श्रोताहरूलाई।
हजुर हजुर, सबै सुन्नेछ।
तर कारण के हो अहिले नबताउँ, रहस्य के हो नबताउँ, होइन?
बताउँ किन बताउँ, बताउन मिल्छ जस्तो लाग्यो कि
ल हुन्छ, मिल्छ भने बताइदिनु।
हुन्छ। सबको बहाना चाहिँ गुरु बाबा स्वामी आनन्द विनोदको प्राकट्य दिवस त्यो दिन परेको छ, अर्थात् शरीरको यस धराधाममा जन्म भएको दिन।
ओके, ले यो यसको लागि निम्तो गरिदिएको, मेरै लागि पनि निम्तो रहेछ।
हजुर,
ल धन्यवाद धेरै धेरै।
धेरै धेरै धन्यवाद।
त्यसैले सम्पूर्णलाई चाहिँ त्यस पावन दिनमा चाहिँ म एकदम हार्दिक र अलौकिक निमन्त्रणा गर्न चाहन्छु।
अरू केही?
अरू छैन बाबा, आज प्रश्नभन्दा पनि यही नै थियो मेरो लागि।
ए ल, चैत्र 21 गते बुधबार साँझ 5 देखि 7 बजीसम्म निःशुल्क उत्सव कार्यक्रम मेरो जन्मदिनको उपलक्ष्यमा।
हजुर बाबा,
ल धन्यवाद, धेरै धेरै धन्यवाद।
हस् बाबा,
आयोजक शिष्य मण्डली हो?
हो बाबा।
ल ठिक छ, एकदम शिष्य मण्डलीहरूलाई मेरो तर्फबाट अहिलेदेखि नै आशीर्वाद छ। ल हुन्छ प्रेम सागर, धन्यवाद धेरै धेरै। र आजको कुरालाई ध्यान दिएर सुनौ पनि। आज प्रेम सागरले आयोजक बनेर मलाई पनि एक किसिमको यो रहस्य नै थियो, मेरो लागि पनि सरप्राइज भन्छ नि, सरप्राइज नै थियो कि एउटा सेलिब्रेसन कार्यक्रम राखिएको रहेछ। झलक झुलक फेसबुकमा त मैले देखेको थिएँ फ्यान्स पेजमा, तर अथेन्टिक नै रहेछ भन्ने कुरा अहिले फोनबाट सार्वजनिक रूपमा भन्दाखेरि मलाई पनि लाग्यो। र म भन्दै थिएँ, मन्दिर मस्जिद गुरुद्वारा चर्चले जुन प्रार्थना अजान प्राणवान छन् तिनीहरू, अनि आत्मा छ भनेर सोधेको थिएँ। तर मलाई चाहिँ के लाग्छ भने बिल्कुल मैले त हेरेँ सबैतिर गएर निर्जीव लाग्छ, रटिरटाओ, ए भिड लागेको छ, यहाँ यता कार्यक्रम छ रे भनेको छ, त्यहीँ दौडेका छन्, आँखा चिम्लेर दौडेका छन्। अन्तरतम अन्तर जगतमा प्रवेश गर्नुपर्ने, अन्तरतम अन्तर्लोकमा जानुपर्ने, बाहिर लोकमा दौडेको छ दौडेको छ, कहिले यो तीर्थ धाएको छ, खर्च गरेको नभएको पैसा खर्च गरेको छ, दौडेको छ, कहिले यता घुमेको छ, कहिले उता घुमेको छ, भिड भाडमा के रमाइलो हुने होला, मैले कहिले पनि बुझिनँ। एकदमै निर्जीव लाग्छ मलाई, रोटीरोटाउ लाग्छ, परम्परागत लाग्छ यी सबै कुराहरू, क्रियाकलापहरू। खुब सजाइएको हुन्छ मन्दिर मस्जिदहरू बाहिर बाहिर, तर भित्र मन्दिर बिल्कुल खाली लाग्छ। यस किसिमको मन्दिर यात्रा, तीर्थ भ्रमण, मस्जिद, यसबाट ठुलो उपलब्धि हुन्छ जस्तो लाग्छ। चर्च मलाई चाहिँ लाग्दैन, किनकि उसको मन्दिर, उसको मस्जिद, उसको गुरुद्वारा, उसको चर्च ढुङ्गा माटोको त हो। उसले जुन निर्माण गरेको छ ढुङ्गा माटोबाट, जबकि परमात्माको मन्दिर त परम चैतन्यको मन्दिर हो। परमात्माको मन्दिर त मान्छेले बनाएर बन्छ। अलिकति होसमा आउन, अलिकति जागाउन, म राति राति आएर जगाउन खोजेको कुरा यही नै हो, यही नै हो। परमात्माको मन्दिर मान्छेले बनाएर बन्छ, बरु मान्छेलाई नै पो उसले बनाएको अस्तित्वले बनाएको हो। तर हामी के गर्छौँ, हामी आफै परमात्मा बनाइदिन्छौँ, परमात्माको मन्दिर बनाइदिन्छौँ। कसलाई धोका दिन्छ? अचम्म लाग्छ, हामी धोका कसलाई दिन्छौँ? धोका हामीले आफैलाई दिन्छौँ। आफैलाई धोका नदिउँ, होसमा आउँ, जागौँ भन्दै यो पहिलो व्यावसायिक विश्रामतिर जाँदैछु म।
जसरी एउटा सुमधुर सम्बन्ध।
In Search of Life.
यो छोटो व्यावसायिक विश्रामपछि फेरि स्वागत गरेँ कार्यक्रम in search of life, Gorkha FM 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक कार्यक्रम, मानसिक जिज्ञासाको कार्यक्रम, आध्यात्मिक जिज्ञासाको कार्यक्रम। मलाई प्रविधिमा साथ दिँदै लक्ष्मण लम्साल, म हो स्वामी आनन्द विनोद। तपाईँकै लामो समयदेखि चलिआएको कार्यक्रम in search of life फोन आज गरिरहनु भएको छ तपाईँहरूले। म आज अलिक क्रान्तिकारी कुरो गर्दैछु। हेलो,
हजुर बाबा नमन।
नमन। नाम के अरे तिम्रो?
साधिका अन्तर्प्रज्ञा।
अन्तर्प्रज्ञा। अनि
हजुर बाबा, आराम हुनुहुन्छ नि?
म एकदम ठिक छु। आजको केही जिज्ञासा थियो, मानसिक समस्या थियो, के थियो?
हजुर बाबा, जिज्ञासा भन्दा पनि म रेगुलर साधिका भएको भएर जिज्ञासा त बाबालाई जहिले पनि सोधिरहन्छु। आज खास गरी एउटा निमन्त्रणा भनौँ भनेर फोन
ए निमन्त्रणा त भइसक्यो। आज त अचम्मै भयो त।
हो र?
निमन्त्रणा भर्खरै प्रेम सागरले गरिसके।
ए मैले अलि ढिलो सुने बाबा।
ए ल ठिकै छ, त्यही पनि भन्न भाव छ भने फोन गरिसकेपछि भन्दा पनि भयो।
हजुर, भन्न त भन्नुभएछ, तैपनि मैले फेरि एकचोटि रिमाइन्ड गराउन चाहेँ।
दुईजनाले गरेपछि पक्का भयो नि त।
हजुर हजुर,
अनि
चैत्र 21 गते बुधबार बेलुका 5 देखि 7 बजे 2 घन्टा हाम्रो हामी साधक साधिकाहरूको लागि महाउत्सव कार्यक्रम छ। त्यो अब गुरुदेवको प्राकट्य महोत्सव र सम्पूर्ण साधक साधिका तथा आध्यात्मिक शुभचिन्तकहरू, जिज्ञासुहरू सबैलाई आत्मिक निमन्त्रणा।
ल तिमीलाई पनि धेरै धेरै धन्यवाद। प्रेम सागरलाई चाहिँ स्वतःस्फूर्त रूपमा यसरी आफूले जसको पथमा हिँडिराखेका छ उसको शरीरको प्राकट्य दिनलाई सेलिब्रेसनको रूपमा लिन खोजेकोमा सबै साधक साधिकालाई, सम्बन्धित साधक साधिकालाई मेरो पनि धन्यवाद।
हजुर बाबा, हामीलाई कस्तो भन्दाखेरि एउटा उत्सवको बहाना खोजिरहेका हुन्छौँ, उत्सवको लागि नै हो।
यही कुरो भन्दै थियो प्रेम सागरले, ठ्याक्कै कस्तो भाषा तिमीहरूको, एउटै भाषा मिल्यो, भाषा मिल्यो।
हजुर हजुर, हस् बाबा, मैले त्यति नै भन्नु भनेर मैले अलिक ढिलो सुने आज एफएम।
उसले प्रेम सागरले स्वतःस्फूर्त रूपमा फोन गरेका थिए, पहिलो कलरको रूपमा थिए उनी।
ए हजुर,
ल धन्यवाद अन्तर्प्रज्ञा, धेरै धेरै धन्यवाद।
हस् बाबा, हजुर हस् नमस्ते।
हुन्छ, अन्तर्प्रज्ञा थिइन्, त्यही निम्तो कन्फर्म भयो। एकजना स्त्रीले एकजना पुरुषले निम्तो दिएपछि नेगेटिभ र पोजिटिभको दुइटैको आयो। र तपाईँलाई मेरो पनि तर्फबाट चैत्र 21 गते निःशुल्क हो, यहाँ कुनै किसिमको केही शुल्क लाग्दैन र सेलिब्रेसन हुन्छ, केही राम्रा कुराहरू हुन्छन्, हल्का फुल्का प्रसाद वितरण हुन्छ। तपाईँको आगमनलाई हामीले पनि प्रतीक्षा गर्छौँ। बुधबारको दिन आउँदो चैत्र 21 गते बुधबार 5 बजेदेखि 6 बजेसम्म 7 बजेसम्म प्रेम सागर र अन्तर्प्रज्ञाको निम्तोलाई मैले दोहोऱ्याइदिएँ। म भन्दै थिएँ परमात्माको मन्दिर हामी बनाउँछौँ, परमात्माको मन्दिर हामी बनाउँछौँ र आफैलाई धोका दिन्छौँ। हामी आफैले बनाएको मन्दिर, त्यसको माध्यम हामी पुग्छौँ कहाँ? तपाईँले बनाउनु भएको मन्दिर तपाईँभन्दा ठुलो हुन्छ। तपाईँले जे बनाउनुहुन्छ त्यो तपाईँभन्दा ठुलो हुन्छ कि हुँदैन? हुन्छ भने कसरी? बनाउनेवाला भन्दा बनाइएको कुरा कसरी ठुलो हुन सक्छ? मलाई यो जवाफ साम्प्रदायिक व्यक्तिहरूबाट चाहिएको छ। निर्माता भन्दा निर्माण ठुलो हुन्छ कसरी? कविता जतिसुकै राम्रो भए पनि कवि भन्दा ठुलो हुन्छ कसरी? संगीत जतिसुकै कर्णप्रिय भए पनि संगीतज्ञ भन्दा ठुलो कदापि हुन सक्दैन। मूर्ति जतिसुकै सुन्दर बने पनि मूर्तिकार भन्दा सुन्दर हुन सक्दैन। बनाउनेवाला बनेको कुरा भन्दा सधैँ माथि हुन्छ। हामीले परमात्माको मन्दिर बनाएका छौँ भने त्यो मन्दिरभन्दा हामी माथि हुने भयौँ। परमात्माको उपासना गर्नलाई आज कता गइरहेको छ दुनियाँ, मलाई अचम्म लाग्छ। हरेक सम्प्रदायले, अहिले मैले फेसबुकमा पनि यो कुराहरू जगाउने कुराहरू, तपाईँ नरिसाउनुहोला, सोचेर ठन्डा दिमागले सोचेर मनन गर्नुहोला। ठन्डा दिमागले सोचेर मनन गर्यो भने मैले भनेको कुरा तपाईँको अन्तर्तमा प्रवेश गर्न सक्छ। मैले अघि एउटा कुरा भने, परमात्मालाई सुताउन उठाउन सकिन्छ, परमात्मालाई खुवाउनु पर्छ हामीले, हाम्रो साधना हो, ठिकै छ, भाव छ, यसको रिचुअलिटी नबनोस् क्या, परम्परा नबनोस्। गर्नुपर्छ, गरेन भने भगवान रिसाउँछन्, यस्तो छ पारा। बिल्कुल रिसाउँदैनन् परमात्मा। अनि परमात्माको सम्बन्धमा परमात्माको कृपा भन्छन्। परमात्माको कृपा पनि कसैलाई हुने कसैलाई नहुने हुन्छ। पक्षपाती भइहाल्यो नि, मलाई त चाहिँदैन त्यस्तो परमात्मा। पक्षपात कसैलाई कृपा गर्ने कसैलाई नगर्ने गर्छ भने मलाई त्यो परमात्मा मलाई चाहिँदैन है, मलाई चाहिँदैन। सबैमाथि समान कृपा हुनु पर्यो उसको, परमात्माको कृपा। तपाईँ श्रम गर्नुहोस्, मेहनत गर्नुहोस्, उद्यमशील हुनुहोस्, परमात्माको कृपा। God help those who help themselves. केही नगर्ने अनि परमात्माको कृपा भएन भनेर बस्ने त्यो पनि भएन। त्यसकारण धेरै कुराहरू अध्यात्मको नाममा बुझ्नु जरुरी छ। पण्डित पुरोहित महाराजजीहरू त पेसा गरेर खान्छन्, कुरा बुझाउनुतिर उनीहरूलाई चासो छैन। कहिलेकाहीँ हामीले जबरको गर्छौँ, प्रयास गर्छौँ, कोसिस गर्छौँ कुरो बुझाउनको लागि। म भन्दै थिएँ, बनाउनेवाला बनेको कुराभन्दा सधैँ माथि हुन्छ। मन्दिर मस्जिद गुरुद्वारा चर्च भन्दा मान्छे माथि हुन्छ, किनकि मान्छेले बनाएको मन्दिर मस्जिद गुरुद्वारा चर्च, हामीले बनाएको मन्दिर, हामीले बनाएको मस्जिद, हामीले बनाएको गुरुद्वारा चर्च हामीभन्दा ठुलो हुन सक्दैन। तपाईँले बनाउनु भएको परमात्माको मूर्ति तपाईँभन्दा सानो हुन्छ। तपाईँले प्राण फुकेर हुन्छ? परमात्मामा प्राण फुक्ने तपाईँ को हो? परमात्माको प्राण प्रतिष्ठा गर्ने तपाईँ को हो? परमात्मा सर्वनियन्ता सर्वस्रष्टा भन्ने अनि परमात्मालाई नै प्राण फुकिदिने भनेको। हामीलाई मैले यस्तो कुरा गर्दाखेरि हाम्रो जुन अचेतन मन झसङ्ग झस्किँदै होला, के भन्छ यो भन्ने लाग्दै होला। हामी नै हौँ त्यो मूर्तिको, त्यो प्रतिमाको स्रष्टा हामी नै हौँ। हामीले बनाएको मूर्ति मन्दिर प्रतिष्ठा गुरुद्वारा मन्दिर मस्जिद गुरुद्वारा चर्च, यसमा हाम्रै विकार समाविष्ट भएको हुन्छ। हाम्रै विकारयुक्त हातले ती सारा प्रतिमाहरू, ती मन्दिर मस्जिद गुरुद्वारा चर्चहरू बनेका हुन्छ, त्यसलाई विषाक्त तुल्याएका हुन्छ। तपाईँले निर्माण गर्नुभएको मन्दिर मस्जिद गुरुद्वारा चर्च तपाईँभन्दा श्रेष्ठ हुन सक्दैन, यो एकदम पक्का कुरा। त्यसकारण जति मन्दिर मस्जिद गुरुद्वारा चर्च आदिले हानि पुर्यायो नि दुनियाँमा, त्यति त केहीले पनि हानि पुर्याएको छैन। जति मन्दिर मस्जिद गुरुद्वारा चर्चले लडायो नि दुनियाँमा, युद्ध गरायो नि दुनियाँमा, त्यति त केहीले पनि क्षति गराएको छैन। हामीभित्रको हिंसा ती मन्दिर मस्जिद गुरुद्वारा चर्चमा उत्रिएको छ, किनकि हामीले बनाएको हो मन्दिर मस्जिद गुरुद्वारा चर्च, हामीले बनाएको। र मन्दिर मस्जिद गुरुद्वारा चर्च आदिले मान्छेले बनाएको हुँदा, एकदमै आक्रामक व्यक्तिहरूले नै बनाएको हुँदा उनीहरूले पनि हामीलाई मानव समुदायलाई जोड्ने काम गरेन, तोड्ने काम गरे। जताततै मन्दिर मस्जिद गुरुद्वारा चर्चले मान्छेलाई प्रेम बाँडेन, प्रेम बाँड्नु पर्ने। मलाई अचम्म लाग्छ, मन्दिर मस्जिद गुरुद्वारा चर्च वधशाला जस्तो छ, निरीह प्राणीको हत्या हुन्छ त्यहाँ। मन्दिरमा पनि हुन्छ, मस्जिदमा पनि हुन्छ, गुरुद्वारामा पनि झन् हुन्छ। गुरुद्वारामा चाहिँ मलाई थाहा छैन के हुन्छ, चर्चमा त हुन्छ, चर्चमा चाहिँ हुन्छ। मन्दिर मस्जिद चर्चमा मैले देखेको परमात्माको उपासना गर्ने स्थल, यहाँसम्म कि बहाई धर्मावलम्बीहरूको बहाई आश्रममा निम्तोमा गएको थिएँ, त्यहाँ पनि प्रेमको कुरा गरिन्छ। अब्दुल बहा र बहाउल्लाहले प्रेमको कुरा गर्छन्, तर त्यहाँ पनि खसी काटेर भोज गरिन्छ। कस्तो अचम्म, कस्तो निन्द्रा, कस्तो बेहोसी। एउटा अध्यात्म भनेको करुणा होइन, भनेको प्रेम होइन, दया होइन, निरीह पशु पक्षीहरूमाथि सद्भाव होइन। ती निरीह प्राणीहरूको अभिभावक को? हामी होइनौ। ती निरीह प्राणीहरूको पदार्थको अभिभावक हामी हौ। अभिभावकले आफ्नै सन्ततिको हत्या गर्नु कति समय होसको कुरा हो।
कतिसम्म अध्यात्मको कुरा हो। मन्दिर मस्जिद गुरुद्वारा चर्चले मान्छेलाई प्रेम सिकाएन, करुणा सिकाएन, आनन्द सिकाएन, अर्कै थोक तँभन्दा म ठुलो, मभन्दा तँ सानो भन्ने कुराहरू मात्र सिकायो र योभन्दा अगाडि के हो भन्ने कुरा यो व्यावसायिक विश्रामपछि।
In Search of Life.
यो अन्तिम व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु कार्यक्रम in search of life, Gorkha FM 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक जिज्ञासाको कार्यक्रम, मानसिक समस्याको कार्यक्रम। मलाई प्रविधिमा सहयोग गर्दै लक्ष्मण लम्साल, म हुँ स्वामी आनन्द विनोद, विनोद शर्मा र म आज चर्चा गर्दैछु मन्दिर मस्जिद गुरुद्वारा चर्चको औचित्य। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्रीले पूजा गर्ने, साथ कसरी लाने हो। महाकवि लक्ष्मीप्रसाद देवकोटाको उद्बोधन हो। मान्छेको शरीर नै परम मन्दिर हो। बाहिरको मन्दिर मस्जिद गुरुद्वारा चर्चको त आवश्यकता नै छैन। तपाईँले आफ्नो घरलाई मन्दिर बनाउने हो। लाखौं खर्च गरेर अहम प्रतिस्पर्धा गरिराखेका छन्। मैले यति ठुलो करोड लगाएर मैले मन्दिर बनाएँ, यति खरब लगाएर, करोड अरब खरब लगाएर मैले चाहिँ मन्दिर बनाएँ, मैले कम गरेँ, म कम छु, हामी कम छौँ, हामी ठुला, यस्तो छ चाला। मन्दिर मस्जिद गुरुद्वारा चर्चले मान्छेलाई जोड्ने होइन तोड्ने काम गरेको छ भनेर म व्यावसायिक विश्राम अगाडि भन्दै थिएँ। र तपाईँ पनि फोन गर्न सक्नुहुन्छ। आध्यात्मिक जिज्ञासा छ, मानसिक समस्या छ भने हामीलाई 44 17 699 मा अरू थप केही जानकारी प्राप्त गर्न चाहनुहुन्छ। चैत्र 21 गतेको जुन कार्यक्रम उत्सव कार्यक्रम भनियो, प्रेम सागरबाट अन्तर्प्रज्ञाबाट जुन निम्तो गरियो साँझ 5 देखि 7 बजीसम्म, त्यसको बारेमा थप जानकारी केही लिन चाहनुहुन्छ भने 44 80 395 आश्रमको फोन नम्बर हो 44 80 395, 44 80 395। र म अगाडि आफ्नो चर्चालाई बढाउँ, तपाईँको फोनको प्रतीक्षा गर्दैछु। तपाईँको फोनको प्रतीक्षा गर्दै गर्दै र म भन्दै थिएँ, मन्दिर मस्जिद गुरुद्वारा चर्चले जोड्नु पर्ने, प्रेम जगाउनु पर्ने, आनन्द जगाउनु पर्ने, भाइचारा विश्वबन्धुत्वको कायम गर्नुपर्ने, त्यस्तो नगरेर तोड्ने पो काम गरेको देखिन्छ व्यवहारमा। त्यसकारण आजसम्म यो पृथ्वी सुख स्वर्ग बन्न सकेन, बरु दुःख नर्क जस्तो लाग्छ। किनकि यत्रो घृणा, यत्रो नफरत, यत्रो हिंसा, आक्रमण, द्वेष, दुष्टता, क्रूरता किन, कसरी? यी सबै कुरामा मन्दिर मस्जिद गुरुद्वारा चर्चले प्रवेश गरेको छ। हामी हाम्रो मन्दिरमा कसको पूजा गर्छौँ? आफ्नै पूजा गर्छौँ। हाम्रो मन्दिर हाम्रो आफ्नै ऐना हो, जसमा हाम्रो आफ्नै अनुहार देखिन्छ। चाइनिजको कृष्ण मङ्गोलियन टाइपका हुन्छ, अमेरिकनले बनाएको कृष्ण हरे कृष्ण, इस्कोनवालाहरूको कृष्ण अमेरिकन अमेरिकन, युरोपियन युरोपियन टाइपको बनाएको हुन्छ। अनि एउटा सम्प्रदायको आफ्नै मन्दिर हुन्छ, सब सम्प्रदायभित्र पनि आफ्नो मन्दिर हुन्छ। फेरि यो मेरो मन्दिर, त्यो अर्काको मन्दिर, यो फलाना ठाउँको मन्दिर, यो ढिस्काना ठाउँको मन्दिर, त्यसले त्यहाँ मन्दिर बनाएछ, हाम्रो कम्पिटिसन गरेन त्यसलाई हामीले जाने। हामी आफ्नै मन्दिरमा जान्छौँ, अर्काको मन्दिरमा किन जाने? मैले सधैँ भन्ने गर्छु, हाजिर जवाफ आयो भने प्रश्न राखिन्छ, हाम्रो जिल्लाको सबभन्दा पुरानो मन्दिर कुन हो? जवाफ आउँछ हाम्रो मन्दिर, ठिक। अनि अर्को मन्दिरवालाले पनि त्यस्तै हाजिर जवाफको आयोजना गर्छ फेरि, अनि त्यस्तै नै प्रश्न राख्छ, हाम्रो जिल्लाको सबभन्दा पुरानो मन्दिर कुन? अनि यसले पनि जब यसमा पनि जवाफ आउँछ हाम्रो मन्दिर, यसले पनि ठिक भन्छ। अनि सुन्नेहरू अलमल्लमा पर्छन्, कुन ठिक कुन ठिक, आफ्नै अहम ठिक।
मन्दिर पुरानो हुनुसँग के अर्थ? अध्यात्मको के अर्थ? मन्दिर पुरानो भयो अरे, सबभन्दा पुरानो मन्दिर अरे, हुन्छ के त्यो तपाईँलाई? फरक पर्छ के तपाईँलाई? एकदम अचम्मै लाग्छ मलाई त। धर्मको यात्रामा मन्दिर पुरानो हुनुसँग के सम्बन्ध छ? मैले कहिले बुझ्न सकेन। हाम्रो मन्दिरमा त सुनको गजुर, सुनको गजुर होइन होइन, जलप लगाएको क्या। यस किसिमको मन्दिर मस्जिद गिर्जा चर्चमा जतिसुकै भट्काउन हामी कहीँ पुग्दैनौँ, कहीँ पुग्नेवाला छैनौँ। सुन्दा म फेरि भन्छु, चोट लाग्छ तपाईँको अहङ्कारलाई, किनकि परम्परागत हिसाब किताबमा गर्दै आएको हो, के भन्छ यो? तर हो यथार्थ सत्य, तितो सत्य, म के गरौँ? यदि तपाईँ परमात्मा नै खोज्न चाहनुहुन्छ भने त्यो मन्दिरमा खोज्नुहोस् मित्र, जुन मन्दिर उसैले बनाएको हो, त्यो मन्दिर तपाईँ खुद हो, आफैभित्र खोज्नुहोस्। परमात्मालाई पाउनु छ भने आफैभित्र खोज्नुहोस्। कबीरले भनेका छन् नि, कस्तुरी कुण्डल बसे ढुँड फिरे वनमाही। कस्तुरी मृगको पोथीलाई, भाले कस्तुरीले आफ्नो पोथीलाई आकर्षित गर्नको लागि एउटा सुगन्ध हुन्छ नाभिमा, नाइटोमा, त्यसलाई कस्तुरी भनिन्छ। जब भाले मृग कामातुर हुन्छ, कामले उत्तेजित हुन्छ, काम वासनाले, उसको शरीरबाट, उसको नाभिबाट एउटा मादक सुगन्ध फैलिन थाल्छ चारैतिर, चुम्बक जस्तो आकर्षण हुन्छ त्यो सुगन्धमा। तपाईँको फोनको प्रतीक्षा पनि गर्दैछु है म। दुईटा फोन आएको छ, अब हामी एउटा फोन लिन सक्छौँ, अन्तिम एउटा फोन लिन सक्छौँ 44 17 699 मा। चुम्बक जस्तो आकर्षक हुन्छ त्यो सुगन्ध, मस्तीले भरिदिन्छ पोथीलाई त्यो सुगन्धले। पोथी मृगले होस हवास गुमाएर पागल बनेर, काम वासनामा पागल बनेर त्यो भालेतिर आकर्षित हुन्छ। प्रकृतिको नियम। मयूर पनि नाच्दछ छम छम, पपिहा पनि गाउँदछिन्, कोइलीले पनि गाउँदछिन्। पपिहा एउटा चराको नाम। यो पोथीलाई आकर्षित गर्ने उनीहरूको आफ्नो तरिका। त्यसै गरी कस्तुरी मृग यो सुगन्ध आफ्नो नाभिबाट आएको सुगन्ध कहाँबाट आयो भनेर जङ्गल जङ्गल भट्किन्छ, कहाँबाट आयो सुगन्ध? पछि थाकेर चुर हुन्छ, थुचुक्क बस्छ, डल्लो परेर बस्छ, अनि उसको नाक नाभिमा पुग्छ, अनि जिल्ल पर्छ, ए सुगन्ध त नाइटो आफ्नै नाइटोबाट पो आएको रहेछ। प्रिय मित्र, आज हरेक व्यक्ति त्यही कस्तुरी मृगको छालामा छ, त्यस्तै स्थिति छ हरेक व्यक्तिको। तपाईँको फोनको प्रतीक्षा। यो गोर्खा एफएम 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक जिज्ञासाको कार्यक्रम। म स्वामी आनन्द विनोद। म आज एकदमै क्रान्तिकारी मन्दिर मस्जिद गुरुद्वारा चर्चको औचित्य के, यो तमासाको औचित्य के भन्ने सम्बन्धमा म कुरो गर्दैछु। तमासै हुन्छ हुन पनि, हिन्दूहरूको आफ्नो तमासा, मुसलमानहरूको आफ्नो तमासा। गौहत्याका कुराहरू उठिराखेका छन् अहिले। हत्या नै हुनु हुँदैन। हिन्दूहरूलाई पनि तब गौहत्याको प्रश्न उठाउने अधिकार हुन्छ जब आफू हत्या हिंसा रहित हुन्छन्। आफू चाहिँ आफू एक किसिमको हत्या गर्ने अनि अर्कोलाई चाहिँ अर्को किसिमको हत्या नगर भन्ने। सबै किसिमको हत्या गर्नु हुँदैन, कुनै पनि किसिमको हत्या गर्नु हुँदैन, गरिनु नै हुँदैन। हत्या हिंसा धर्मको नाममा बेवकुफी हो, मूर्खता हो। चाहे त्यो हिन्दूले गरोस्, चाहे मुसलमानले गरोस्, क्रिस्चियनले गरोस्, इसाईले गरोस्, बुद्धिस्टहरूले। मैले त गाईको मासु खान पाऊँ भन्ने आन्दोलनमा बुद्धिस्टहरूलाई पनि देखाएको थिएँ, म त छक्कै परेँ। गाडीमा कुद्दै थियो पुलिसले बुद्धिस्टहरूलाई पनि, लामाहरूलाई क्या, वस्त्र लगाएको लामाहरूलाई। एकदम अद्भुत कुरा हो। जुन बुद्धले सधैँ हत्या हिंसाको विरोधमा कुरा गरे, जहिले पनि अहिंसाको कुरा गरे, त्यो बुद्धका अनुयायीहरू आज गाई खान पाउनुपर्छ, मासु खान पाउनुपर्छ भनेर प्रहरीको लाठी खाँदैछन्। अचम्म होइन यो कुरा? कहाँबाट कहाँ जाँदो रहेछ? सद्गुरुहरूले काग भन्छन्, यहाँ अहिले आइपुगेपछि नाक सुनिरहेछ सबैजनाले। काग सुन्न पर्ने, पास खेल्दा एउटाले कानमा काग भन्यो, अर्कोले काग भन्दा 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 लास्टमा सुन्नेले त नाक पो सुन्यो। त्यस्तो भएको छ अहिले। जङ्गल जङ्गलमा भट्किन्छ अब कस्तुरी कस्तुरी कुण्डल बसे ढुँड फेरि वन माहे। मन्दिर मन्दिर गुरुद्वारा चर्चमा तपाईँ परमात्मालाई खोज्दै हुनुहुन्छ भने माटोको मन्दिरमा होइन मित्र, तपाईँ आफ्नै कुण्डलमा, तपाईँकै कुण्डलमा, हृदय कमलमा बसेको परमात्मालाई खोज्नुहोस्। त्यो तपाईँभित्रै छ, तपाईँ नै हो। जुन परमात्माको मूर्ति तपाईँ बनाउँदै हुनुहुन्छ त्यो पत्थरको मूर्ति गढ्नुको केही जरुरत छैन। हामी नै हौँ परमात्माको मूर्ति, जीवन्त मूर्ति हौ नि। हामी जीवन्त मूर्ति हुँदाहुँदै पत्थरको मूर्ति गढ्नुको के अर्थ? तपाईँभित्र उसैको दियो धप धपी बलिरहेको छ। उसको ज्योतिर्मय छविलाई महसुस गराउन मित्र, तपाईँ छ भित्र, तपाईँभित्र नै छ त्यो। बाहिर बाहिर कहाँ खोजेको, बाहिर बाहिर हिँडेको छ, भट्केको छ। त्यसकारण मित्र, बाहिरको दौडलाई छोडेर हामी अन्तर यात्रा गरौँ। मन्दिर मस्जिद गुरुद्वारा चर्चको औचित्य, मन्दिर मस्जिद गुरुद्वारा चर्च बनाउने हो भने पनि हत्या हिंसाको थलो नबनाऊ, त्यसलाई लडाईँको स्थल नबनाऊ, त्यसलाई उपासनाको स्थल बनाऊ। सामान्य खर्च करोडौँ खर्च गर्नु पर्दैन। पैसा नभएका नेपालीहरूसँग उठाइ उठाइकन करोडौँ खर्च गरेर मन्दिर मस्जिद गुरुद्वारा चर्च बनाइरहनु पर्दैन, जरुरतै छैन। एउटा सत्सङ्ग स्थल बनायौँ, सबैले आफ्नो घरमा घरलाई मन्दिर बनाउने म भन्दैछु, फेरि घर एक मन्दिर बन्नुपर्छ, हरेकको घर एक मन्दिर बन्नुपर्छ। र वास्तवमा भन्यो भने स्त्रीले पुरुषलाई, पुरुषले स्त्रीलाई केही दिएकै हुँदैन, आफ्नै ऊर्जा स्खलन गरिराखेका हुन्छन्। र कहीँबाट केही न स्त्रीबाट, न पुरुषबाट, न धनबाट, न पद प्रतिष्ठाहरूबाट, न सङ्गीतबाट, न भोजनबाट हामीले आनन्द पाउँदैनौँ। यो संसाररूपी ठूलो जङ्गलमा हरेक व्यक्ति हरेक रुखमा आनन्दको लागि टाउको ठोकेका छौँ हामीले, लगताम्य भएको छौँ हामी। कहिले चेत्छौँ खै हामी? तपाईँ नै हो परम स्वर्ग, तपाईँ नै हो परमधाम, तपाईँ नै हो वैकुण्ठ। बाहिरका सब बाहिरका हुन्, भित्र गुन्जिरहेको छ त्यो अनाहत नाद, भित्र घन्किरहेको छ परमात्माको स्वर। अब त जागौं, अब त बिउछौँ। आज मन्दिर मस्जिद गुरुद्वारा चर्चको मैले कुरा गरेँ मित्र, र गोर्खा एफएम 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक जिज्ञासाको कार्यक्रम हो यो। तपाईँको फोनको प्रतीक्षा तपाईँले आजकल सुन्नै छोड्नुभयो जस्तो लाग्छ। यति गहिरा कुराहरू, यति क्रान्तिकारी कुराहरू हप्तामा कुरेर पनि सुन्नुपर्ने हो। तर हामीलाई टिभी छ, नेटको आकर्षण बढी छ, फेसबुकहरूको आकर्षण बढी छ। फेसबुकमा के पाउनुहुन्छ तपाईँले? अर्काको तमासा, अर्काको घरको गाई जात्रा, अर्काको अहम प्रदर्शनी, अरू के पाउनुहुन्छ? तर पनि त्यसैमा रमाएको छ। यस्ता सत्सङ्गहरूमा, सत्सङ्ग स्थलहरूमा, सत्सङ्गका क्रान्तिकारी उद्बोधनहरूमा मन रम्दैन, ध्यानमा मन रम्दैन। बरु मन्दिर मस्जिद गुरुद्वारा चर्च बनाउनुमै होडबाजी छ। महामतीले किरन्तनको ग्रन्थमा भन्नुभएको छ, उदर कारण बेचे हरिको मुडो यही पायो रोजगार। भुँडीको लागि परमात्माको लागि परमात्मालाई बेच्छस्, हे मूढ, यही रोजगारी पाइस्, अरू केही पाइनस्। गोविन्दके गुण गाएके तापर मागत दान, धिक्क धिक्क पडो त्यो मानवी जो बेचत भगवान। धिक्कार होस् त्यो मान्छे जसले मन्दिर मस्जिद गुरुद्वारा चर्च बनाएर त्यो पेसा गर्छ, त्यसलाई धन कमाउने माध्यम बनाउँछ।
अहिले अध्यात्म धन कमाउने माध्यम बनेको छ, एकदमै राम्रो माध्यम। पुजिएर अर्कालाई शोषण गरेर खान पाउने माध्यम। पण्डित पुरोहित महाराजहरू पनि 2-4 वर्ष तीर्थमा हल्लियो, फर्केर आयो, धोती पाटा लगायो, गुरु बन्यो, सजिलो छ। र तथाकथित नव गुरुहरू, नवोदित गुरुहरू पनि आफूले परम स्थितिलाई प्राप्त गर्नु छैन, आफ्नो भित्रको। आज म एउटा फेसबुकमा हेर्दै थिएँ, आफूभित्रको कबीरलाई जगाउनुहोस् भनेर एउटा कबीरपन्थी, मैले भने तिमीले आफूले जगाएको छौ, अनि अर्कोले जवाफ दियो हामीहरूको त आफै जागेका हुन्छ। मैले तिमीलाई सोधेकै होइन, तिमीलाई मैले सोधेकै होइन, मैले जसलाई सोधेको उसले जवाफ दियो। पहिला आफूभित्रको कबीरलाई जगाउन, आफूभित्रको बुद्धलाई जगाउँ, आफूभित्रको महामतीलाई जगाउँ, अनि हामीलाई यस किसिमको कुराहरू भन्न पनि अधिकार हुन्छ। होइन भने यस किसिमको भनाइको कुनै अर्थ, कुनै तुक हुँदैन। म भन्दै थिएँ, मन्दिर मस्जिद गुरुद्वारा चर्च धर्मशाला नबनोस्, कलह स्थल पनि नबनोस्, जीवनको प्रयोगशाला बनोस्, तालिम केन्द्र नबनोस्। अहिले त ठाउँ ठाउँमा तालिम दिने, अब त्यो तालिम दिने कुरो सबै अर्थ सन्तहरूको वाणीलाई अर्थ गरिदिएको छ सबैजना, त्यसमा फेरि तालिम दिनुपर्छ र? तालिम दिनुलाई ठुलो धर्मको काम भने अद्भुत लाग्छ अध्यात्ममा। अध्यात्ममा जति रिजु भयो, जति सिधा सादा भयो, जति सोझो भयो, जति शान्त भयो, त्यति नै परमात्माको प्यार होइन्छ। मलाई थाहा छैन प्रभु, तिमी को हौ, तिमी के हौ, तिमी कहाँ बस्छौ, मलाई थाहा छैन, म तिम्रो शरणागतमा छु भन्न पाइन्छ क्या? विराट चर्चनी थाहा पाउनुपर्छ भनेर पेसा गर्दै हिँड्नेहरू पेसेवर, कान थापेर सुन्नुहोस् तपाईँहरू, आवश्यक छैन यो पेसाको। हरेकलाई आफ्नो भाषामा प्रार्थना गर्न दिनुहोस्। भेडा गोठालोले भेडा झैँ सेवा गर्छु म तिम्रो भन्थ्यो अरे, हरियो घाँस खुवाउँछु भन्थ्यो अरे, तिमीलाई दैनिक स्नान गराइदिन्छु, हे परमात्मा मलाई बोलाऊ भन्न पाइन्छ। नथमाउनुहोस् हातमा बाइबल, नथमाउनुहोस् हातमा कुरान, नथमाउनुहोस् हातमा पुराण शास्त्र वेद। चाहिँदैन क्या यी शास्त्रहरू, चाहिँदैन मन्दिर मस्जिद गुरुद्वारा चर्च। साक्षी हुन्, इसारा हुन्, हुँदा राम्रै छ, तर त्यसैमा नअल्मल्याइदिनुहोस्। इसारामै हामीलाई माइलस्टोन पूर्व जान लागेको काँकडभिट्टा यति किलोमिटर छ भनेर लेखेको बोर्डमा गएर हामीले कहाँ बस्यौँ भनेदेखि काँकडभिट्टा पुग्छौँ? काँकडभिट्टा पुग्नको लागि त्यो माइलस्टोन हो, त्यो शास्त्रहरू माइलस्टोन हो। त्यसकारण तपाईँलाई शनिबारको दिन, भोलि शनिबार, अन्तिम शनिबार त नवसत्सङ्ग कार्यक्रम हो, महिनाको अन्तिम शनिबार भोलि चाहिँ होइन, अब अर्को शनिबार चाहिँ हो नवसत्सङ्ग कार्यक्रम। आश्रममै हुन्छ, कहिले कहाँ कहिले कहाँ आश्रममै हुन्छ। दिनको 12 बजे हुन्छ सत्सङ्ग होइन, नवसत्सङ्ग कार्यक्रम। यस्तै कुराहरू गर्छौँ हामी। पछि पचोस् नपचोस् नपचोस् सोसाइटीलाई, समाजलाई। सत्य कुरा त त्यो बिग्रिसकेको चेतनालाई बुझाउन पनि गाह्रो छ, जति भने पनि त्यो भित्र प्रवेश गर्दै गर्दैन। तर हाम्रो भन्ने कर्तव्य हो, हरेक महिनाको अन्तिम शनिबार चाहिँ हामी नवसत्सङ्ग कार्यक्रम गर्छौँ। र आउँदो चैत्र 21 गते बुधबार एउटा उत्सव कार्यक्रम छ, साँझ 5 बजेदेखि 7 बजेसम्म। तपाईँले थप जानकारीको लागि 44 80 395 मा, अब हामी फोन लिँदैनौँ तपाईँको, 44 80 395 मा फोन गर्नुपर्ने हुन्छ। 44 80 395 आश्रमको फोन नम्बर हो। आज हामीले मन्दिर मस्जिद गुरुद्वारा चर्चको औचित्यको बारेमा कुराकानी गर्यौं। तपाईँले बनाउनु भएको छ भने ठिक छ, त्यसलाई सदुपयोग गर्नुहोस्, तर म फेरि मन्दिर बनाउन, फेरि त्यहाँ मन्दिर छ, त्यहाँ मन्दिर छ, त्यहाँ मन्दिर, फेरि अर्को मन्दिर बनाउन भने पैसा उठाउँदै नहिँड्नुहोस्। साह्रै दुःख हुन्छ जनतालाई, साह्रै गाह्रो भएको छ, आर्थिक मन्दी छ, कमाई धेरै छैन। तर तपाईँले मन्दिर मस्जिद गुरुद्वारा चर्चको लागि पैसै उठाएर हिँड्नुभयो भनेदेखि धेरै गाह्रो पर्छ साधक साधिकाहरूलाई। भएको मन्दिर मस्जिद गुरुद्वारा चर्चलाई उपासना स्थल बनाऊ, उपासना स्थल बनाऊ भन्दै आजको लागि भने समयले बिदा मागेको हुँदाखेरि अर्को हप्तासम्मको लागि प्राविधिक सहकर्मी भाइ लक्ष्मण लम्सालसँगै यो स्वामी आनन्द विनोदलाई तपाईँकै आफ्नो कार्यक्रम इन सर्च अफ लाइफबाट बिदा दिनुहोस्। बिदा पाऊ। शुभरात्रि।